यहाँ अब रगत चुहिसकेको पछाडि पुरै देख्न सक्नुहुन्छ मासु।
कुकुर हँसिदियो त।
चौरत्तर भयो।
ल।
यो नि correct. Good morning, good morning guys, this is Museum Vlogs Nepal. Hope so सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै छु गाइज। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ स्पेसल्ली हामीले चाहिँ बुङ्गुर पनि पालन गर्ने गर्छौँ है। आज चाहिँ बुङ्गुर कटिङ छ, बुङ्गुर काटेर बुङ्गुरको मासु खानेछौँ है। लोकल पारामा अब जे होस् कति केजी हुन्छ त बुङ्गुर है, त्यो बुङ्गुरको मासु चाहिँ आज चपाउनेवाला छौँ। सामान लैसक्यो, अब भोर भोर यो फायर गर्नु लगेर जान लाग्छु। अनि हाम्रो फुवाजु हुनुहुन्छ। फुवाजु, हामी बुङ्गुर कटिङ गर्दैछौँ होइन? आज लाइटर र उ ल्याइसकेँ मैले त्यो गाइस है। मेरो घर चाहिँ यता जस्ट ब्याकग्राउन्डमा छ, गाउँघरमा है यस्तै हो। लोकल पारामा बुङ्गुर कटिङ हुनेवाला छ है गाइस। अगाडि चाहिँ हाम्रो बुङ्गुर फार्म छ है। हँ, लालो मामा लिनुहुन्छ, अरू के के छ लिनुपर्ने? पछि मलाई बाजेले तारामा भोट हाल्ने बाजे आउँदै हुनुहुन्छ उहाँ। ए यो काट्ने ल। बुङ्गुर चाहिँ ट्याक्क ढालिसके पछाडि टाटो पानी उम्लिँदैछ। टाटो पानीले सर्र लाएर टाटो पानीले भिजाएर यसको फुट्ला फाल्ने काम हुन्छ। हाम्रो बुङ्गुर पाल्ने चाहिँ 5वटा कोठा है, 5वटा कोठामा बुङ्गुर पाल्छौँ हामीले है। अहिले सायद बुङ्गुर 5वटा छ।
हावा बनाउँछु
बाजे
है, खै लाइटर।
तपाईँहरूलाई एकछिनपछि म लाइटर दिइहाल्छु नि, किन टेन्सन लिनुभयो र? भोट केमा हाल्नुभयो?
हँ?
भोट केमा हालेको?
तारा मण्डलमा जाँठा।
तारामा हो? मण्डल होइन, तारा मात्रै।
अँ, तारा मात्रै।
मण्डल भन्नु फेरि कुरा बिग्रिन्छ।
के तेरी तिमी फेसबुकमा हाल्दै जाँठा।
है? फेसबुकमा युट्युबमा सबैमा जान्छ है।
ल ल ल
बाजे पारा हान्नुहोस्, पारा यस्तो गर्नु न, पारा पारा भन्नुहोस्, यस्तो गर्नु।
पारा पारा उठाउनु ठिक छ।
ल भयो, ल भयो, लगाइ चाहिँ।
भयो।
पानी कता फाल्ने हो? यता यता सर, यता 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 मैला रहेछ। सुरु गरौँ है त।
बोल्दै काट्नुहोस् कि।
कटिङ हुँदैछ होला अब। बोल्दै काट्ने भन्छ कि बोल्दै काट्ने भन्नु अहिले।
बोल्नुहोस् कि यसरी यसरी काट्नुपर्छ भनेर।
तैँले न न नगर त यार।
के न न भन्नुहुन्छ?
त्यो जरी बङ्गुरलाई पनि के फोटो भिडियो गराउने हो।
हो हो हो, के रे के रे?
बङ्गुरलाई पनि क्या भिडियो गराउने?
कसको बनाउनु त तपाईँको बनाउनु?
मरे बङ्गुर।
काट्ने बङ्गुर अब सिक्नुहोस् तपाईँहरू।
त्यो बिन्दुकी आमाले 3 किलो खाने भनेर भने 3 किलो दिने हो।
होइन होला, अहिले मान्छे बिर्सिन्छ, यहाँ मान्छे त आउनु पऱ्यो कि।
ओहो भाइ, वजन खेपदी म लर फालिदिन्थेँ, एकछिन पारी जाने काम छ।
अँ के, ल ल ल, खेप्दै होइन अब।
जानु डोको लिएर आउनु, डोकोमा बोक्नु कचप्पै पारेर।
पर्दैन, म त पर फालिदिन्छु।
दुईवटा डोको लिएर आउनु है। ल दुईवटा डोको दुईवटा नाम लिएर आउनु है। डेन्जर कटिङ हुँदैछ है, हो कि बुवा?
भन्छ।
किन डोको लिनु जानु? यसलाई चाहिँ पकाउनु पर्छ यहाँ उमालेर चत्तरी रोक्ती बनाएर खानुपर्छ। टाउको चाहिँ यहाँ है। कति गर्ने हो?
त्यो पित्त होला त्यसमा।
यो चाहिँ कलेजो है, यसलाई पनि पकाइदिउँ। कलेजो फोक्सो भन्ने कुरा चाहिँ सास फेर्दाखेरि खाएको खानेकुराहरूलाई फिल्टर गरेर शरीरको अङ्ग अङ्गमा पठाउने काम गर्छ। त्यही भएर यहाँ चाहिँ यो चाहिँ फिल्टर हो। फिल्टरमा चाहिँ धेरै रोगहरू हुन्छ, त्यही भएर हामीले यसलाई उमाल्नुपर्छ है। यसरी सानो बुङ्गुर छ यो। This is पित्त है।
कसले इसारा गरौँ तल त्यो उता होइन प्लास्टिकवाला।
हजुर नमस्ते। हजुर केमा आउनु भयो? हाइसमा इन्डिया आउनुभयो।
हजुर आउनुभयो, आइबक्सिनु भयो तल। के
कति केजी छ अरे? कति केजी छ होला भन्नु त?
यो कुइन्टलमा उप्रिन्छ होला।
क्विन्टलमा उप्री छ। कुन?
कुइन्टल भन्ने कति हो कि?
100 किलो गाडी हो क्या?
ए होइन होला।
ल ल चाँडो काट्नु गाडी म
तपाईँले भनेको 100 केजीभन्दा माथि छ होइन?
माथि
मामाको अनुमान कति छ होला?
होला नि त्यति त।
छैन।
छ
80 100 त छ होला झन्डै, यो त्यत्रो छ त।
गाडी 100 त पुगौँ नपुगौँ 100 त छ यो।
अब काटेर थाहा हुन्छ अहिले लास्टमा के।
खोजी जान्छ र गाडी एक बेलामा यो जान्छ।
यो त नदिएको भेना न।
नदिएको होइन,
ए लस्करे
कसले पर्खेछ कराएको हेर्नुहोस् कि।
त्यो दमकाउनुहोस् त।
लस्करेले किन हराउनु भइरहेछ?
यहाँ छोरी बनाउनु गाडी
यहाँलाई फोन आऊ।
यहाँलाई पर्खिआउनु
बल्ल अहिले चाहिँ छैन।
ल दुईटालाई जलकाउँछ गाडीमा एकछिन म पानी नभई नआउनु छ गाडी।
ल कहाँ नि
पानी काम छ एकछिन मासु पर्दा
बस अनि अहिले के हतार गर्छौ?
मासु लिन जाने रे, मासु लिन रे।
पानी नपर मासु
तिर्पल उठाएको छ।
अँ
यसलाई छुट्याउने हो कि यस्तै हालिदिने उमा हाल्न सकिन्छ र?
यस्तै
सकिन्छ
दुईटाले
दुईजनाले हाल्नुपर्छ।
खुट्टा फुटेर मासले किसिम भयो कि यार।
फोटो लाउनुहोस् गाडी।
खोतो लाने
खोटो उता फर्किनुहोस् कि तपाईँ,
पन्नहरू थाहा भयो त तिमीले?
ल ल भुइँमा बस्यो।
अहिले बस्नु कि।
बस्नुपर्छ अहिले। जाउँ।
यसरी हामी डोको चाहिँ मासु पकाउँदैछौँ यसरी।
क्विन्टल छ र
बिस्तारै जानु है।
50 किलो
नरोले है।
बसमा
50 किलोमा 50 किलोमा उफ्री त यही छ गाडी।
छैन होला
बसमा आइपुग्यो यति बेला
कता भन्दा बढी छ अरे।
हो र? ए ल ल ल
कान्छीलाई फोन गर्नु, कान्छी जान्छ भन्नु त।
ए साला मन्दिर त्यो त कोटाको गाडीहरू के जानुहोस् लिन।
कस्तो पठाएको रे?
एउटा गाडी छ
अँ बाटोमा छ अरे क्या?
खोइ त।
डोको लिएर। सकिन साला साला सकिन्न होला।
नजिकै भए त हो है, टाढा अलि ढौला।
म लगेर गएँ। सकिन्छ।
सकिन्छ सकिन्छ र विचार गरेर मैले।
आनो मामा सलाम है। आनो हो। हजुर नमस्कार मामा। आउनुभयो कि के गर्नुभयो मामा? हजुर सुरु त अघि नैबाट गरेछौँ, छुट्याउनु होला।
अर्को नि हालिदिउँ।
ए ल हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्, आरामले आउनुहोस्, बल्ल सुरु गरेछौँ। हुन्छ हुन्छ,
ल ल ल अर्को अर्को ढोको फेरि।
हवस्।
आउनुभयो ल। कति कुरकुर थियो?
कति केजी छ?
खै यार कति के छ?
के छ अहिले नजाने।
हँ ल म चाहिँ मासु बोकेँ है गाइज। यहाँ अब रगत चुहिसक्यो पछाडि पुरै देख्न सक्नुहुन्छ मासु, बुङ्गुरको मासु लाग्यो केटो अब बेच्न। कोही किन्ने मान्छे छ भने भन है, चोक्टा नपारिकन सिधै तपाईँहरू आफै चोक्टा पारेर बेच्नु होला। बेच्न लगिसकेँ म है गाइज। अब मासु बिक्री गर्ने भयो है। पहिला त म सानै थिएँ, अहिले चाहिँ अब मासु बोकेर बेच्न जाने भइसक्यो। ल 35 केजी जति छ होला यार यो, 50 त छैन, 35 जति छ होला। My God, तल देख्न सक्नुहुन्छ मासु पनि गइसक्यो। बुङ्गुर कटिङ है गाइज। यहाँ अब पिस पिस पार्ने काम हुन्छ। आना धुन्छौँ, आना धुन्छ नि र हामी। म चाहिँ आना धुन जान्छु होला अब। यहाँ कटिङ हुन्छ अब। ल टाउको नि लिएर आउनुभयो, त्यहीबाट उज्यालो लाउनु भएन त, कलर नलाएको छैन।
पहिलाको चोरेर।
ल ल ल बिस्तारै। ए नि मोल फाले जस्तै घोप्टाउनुहुन्छ यार।
अरू के गर्नु त त्यो खसी
पलास्ती त्यही पिन्न लानु लगाएको हो।
हो त्यो यो पुरै।
हट्टो पलास्ती त्यही कन्नमा नलाएर लियो एउटा निकाल त फेरि।
प्लास्टिक निकाल्नुहोस्। मासु खान्छस्? मासु खाने होस्? आए खान्छस् खान्नस्?
खाँदैन काटी नाच्छु।
हो र। अब यसो आन्द्रा धुन जानु पर्यो तपाईँ होइन?
म एकछिन पारि ढक्कै हुन्छ।
के के हो र?
काम छ कि।
जानु पर्यो यार मासु ऊ अन्त आन्द्रा धुन जाम तपाईँहरू म है।
त्यो एकैछिन पारी काम छ, म आइहालेँ क्या।
तपाईँहरू म जाम कि? हो र?
कहाँ पारी काम छ?
म एक्लै भयो कि आन्द्रा धुने?
त्यो पारी अरे यहाँ मैले त यो मासु लगाउनु फेरि त्यहाँ अरूले खानु नि बडा आधा किलो लगिदिनु पर्ला मैले।
हो र? केटो चाहिँ अब आन्द्रा धुन गयो त गाइस। यता मासु कटिङ हुने बेरसम्म चाहिँ आन्द्रा धोएर आउनुपर्ने हुन्छ। लगभग ढिला हुन्छ होला यार आन्द्रा धुनु त। आन्द्रा फेरि बङ्गुरको यस्तो डेन्जर हुन्छ कि डेन्जर लास्टै कि हल्का छिस्सो वान मिस्टेक पकचेल हो कि। त्यही भएर सेन्सिटिभ मजाले राम्रो बनाएर धुनुपर्ने हुन्छ। हामी चाहिँ आन्द्रा धुन जानु लाग्यो है। अब यस्तै हो। तपाईँहरूतिर बुङ्गुरको कति रुपियाँ केजी छ है? हाम्रोतिर चाहिँ पोहोर सालदेखि चाहिँ 450 भएको छ। 450 रुपियाँ एक केजीको। कोही खाने इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नु होला। योचोटिको मासु छुटिहाल्यो भने अर्कोचोटिको मासु खाने भए यसो हामीबाट तिपाउँदै गर्नु होला है गाइज। अर्कोचोटि नबिर्सेर म फोन गर्नेछु। ल अब हामी के अरे अन्डा बनाउनु लाग्यो होइन मामा?
हजुर।
हाम्रो लाला मामा हुन्छ। यसरी धोएर भित्रको रस हुन्छ कि फोहोरको रस, त्यो जान्छ एक लटमा, अर्को लटमा चिरेर फेरि निकाल्नुपर्छ। भयो चिरिदिनु, चिर। हामी चाहिँ खानेपानी मन्त्रालयबाट खटेका कर्मचारी, खानेपानीको काम हो यो है, पाइपलाइन।
पाइपबाट पानी नछिरेर चिर्खा आउँदैछ पाइपको होइन।
कुकुर हँसिदियो त।
त्यहीमा छ।
आइरहन्थ्यो घुम्न गएर चाहिँ कहाँ? यो घुम्ने त हाम्रो पनि भाइ गएको।
लाने अमर
बोट जान्छ त्यो पनि
हुन्छ अझै आइपुग्नु भन्ने गरेर अब आउँछ अरे तर त
बस्ता पैसा गयो।
कसरी त्यही पाइनु छ।
के गर्ने?
पर त्यो पामा घर दुब्लो हुन्छ अब घोलिदिनु।
हजुर एक एक केजी हो।
एक एक केजी।
कति केजी भयो?
गर्नु भएन होला नि।
अहिले गिन्दैछ।
50 केजी भयो के त्यो एउटा खट्टा डोकामा।
डोकामा 50 भयो के तल्लैमा।
डोकोको 50 किलो भइहाल्छ त, फिक्स भइहाल्छ। अब यिनी अब
डोको 50 केजी भयो अरे, यसको आधा डोको भयो, 75 केजी भइहाल्यो।
यसमा अब कति हुन्छ अब त्यही
कति ए 100 केजी छ।
होला, अलि अभाव हो, 100 त होला नि।
यसरी हुन्छ है हामी चाहिँ यसरी।
100 नभए 100को लगभग छ।
हाम्रो फुवाजुले चाहिँ चत्तो लगाएर
अब त टाउको पनि काटेर उ गर्छ, अन्त उ गरेर त्यो त गिन्दियो नभए त्यसको अन्त उनीको
ल ठिक छ। यो पनि मार्ग जस्तै यो बढी छ ल।
अलिकति निकाल्छु।
सन्जु आयो मास्दैन
सन्सला यो सालालाई काट्न बोलाउनु पर्ने रहेछ यार, फेरि परीक्षा आयो यिनको फेरि यार, पढेर आयो नि आउनु त।
आउनुहुन्छ त। बाबालाई के गर्छ र? को को
कति भयो होला?
को हो त ऊ माथि?
अहिले 19 भयो। 19 भनेपछि कति भयो? 69 भयो होइन? हजुर।
होइन
उही छ।
उता ऊ पर्दा हो, यता कान्छाले घन्टी गर्छ तपाईँले।
अँ तकरो।
74 भयो।
ल
यो नि करेक्ट।
कोटी लिइरहेको भन्नुभयो सन्जु।
यता साइनमाल देखानु भन्नु गएन।
त्यसमा कस्तो?
यहाँ भुटन बनाउँदै हुन्छ। साइनमा भन्नु न, किन लाज मान्नुहुन्छ र यार?
त्यस नगर के हो, हामीले नबना भनेको र बनाउने र हामी चाहिँ भुटुवा बनाउनेछौँ, काट्दैछौँ।
झन्
हामी चाहिँ व्यस्त छौँ, क्यामेरामा हेर्न पनि अलि
त्यस्तो हुन्छ। फुवाजुले
खाना ट्याक्क
फुर्सद छैन।
फुवाजु उता कटिङ गरिराख्नु भयो।
गएर हेर।
जे भने होला।
गइहाल्यो।